FR Online TV. Please like, comment and subscribe our channel and press the bell icon to get notifications of our videos.
उपस्थित यस सभाका सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथि र यहाँ आउनुभएका मूलवासी मङ्गोल मित्रहरूलाई जय मङ्गोल भन्न चाहन्छु। अब कुरा के हो भने, अब हुन त म त अब सुन्न आएको हो, सुनाउन आएको त होइन, तर पनि के कुराहरू कि हाम्रो गाउँठाउँमा भोगिरहेको व्यथासँग मिल्दोजुल्दो डाक्टर गोपाल गुरुङले अब दर्शन देखाएको हुनाले यो विषयमा एक दुई शब्द चाहिँ बोल्न चाहन्छु। कुरो के हो भने, जसरी भगवान बुद्धले यो छलककै प्राणीहरूलाई समस्या चार आर्य सत्यको चाहिँ मार्ग देखाउनु भएको छ, त्यसरी नै मिल्दोजुल्दो डाक्टर गोपाल गुरुङले एउटा हामीहरूमा चाहिँ एउटा उहाँले देखाएको दर्शनमा चारवटा सत्य छ, त्यो चाहिँ मैले देखेको छु। किनभने भगवान बुद्धले यो छलोकमा दुःख छ, दुःखको कारण छ, यो दुःखलाई रोक्न सकिन्छ, त्यसको दर्शनले चाहिँ बुद्धको दर्शनले रोक्न सकिन्छ भने जस्तै हाम्रो नेपालको मूलवासी मङ्गोलहरूलाई समस्या छ, त्यो समस्याको कारण छ, त्यो कारण पर पत्ता लगाएपछि यसलाई रोक्न सकिन्छ। केले रोक्न सकिन्छ भन्दाखेरि डाक्टर गोपाल गुरुङको दर्शनले रोक्न सकिन्छ भन्ने उहाँको निष्कर्षको आधार राखेर हामीहरू चाहिँ लागेको हुनाले मेरो नजरमा जति पनि यहाँ अब जनता लगायतका अब यो मङ्गोल नेसनलको सम्पत्ति भनौँ अथवा साधन भनौँ, यो चिजहरूले हामीलाई प्रत्यक्ष बोलिरहेको देखिन्छ मलाई है। यो मलाई तपाईँहरूले अगाडि बढाउनुहोस्, म तपाईँहरूलाई अस्तित्व दिलाउँछु है भनेको जस्तो चाहिँ मलाई बोलेको जस्तो लाग्छ कि डाक्टर गोपाल गुरुङको फोटोले, डाक्टर गोपालले अब के अरे बनाउनु भएको झन्डाले, देशको उहाँको चाहिँ अब के अरे उहाँले बनाउनु भएको देशको लागि मङ्गोलको राज्यको लागि एउटा झन्डा र चुनावको चिन्हहरूले अब चाहिँ त्यसरी बोलेको चाहिँ देखिन्छ। छोटकारीमा कुरा होइन, यति मात्रै जाउँ, समय धेरै नलिउँ, किनभने म सुन्नु आएको सुनाउन आएको होइन, उहाँहरू आउनु भएको छ सुनाउने व्यक्तित्वहरू। र अब हामीले एउटा यो जमाना भनेको त कम्पिटिसनको जमाना हो, प्रतिस्पर्धाको जमाना हो। हामी त ढिलो सुस्ती कमजोरी गरेर त जित्नेवाला त छैन, होइन? गाउँ गाउँमा हामीलाई दबाब गर्नुको लागि काङ्ग्रेसले काङ्ग्रेस भनेर, कम्युनिस्ट भनेर, एमाले माओवादी भनेर चाहिँ हामी जस्तै अनुहार बोकेकोहरू प्रतिनिधि बनाएर पुरा राखिसक्यो, तयार गरेर राखिसक्यो है। भर्खरै पनि नेपाली काङ्ग्रेसको चाहिँ गाउँ गाउँमा टोल टोलमा तपाईँ हाम्रै अनुहार बोकेको, तपाईँ हाम्रै चाहिँ मङ्गोलकै मान्छेहरूलाई नि हाम्रै निमित्त चाहिँ विरोध बोल्नको लागि बनाएर राखेको छ। त्यो बनाएर राखेको कसरी राखेको छ भन्दाखेरि भन्नु त नेता भनेर राखेको छ, कार्यकर्ता भनेर राखेको छ, वास्तवमा त त्यो भरिया रहेछ, कुली रहेछ, होइन? अनि त्यो उहाँहरूलाई फेरि मनाउनुको लागि फेरि उनीहरूले पैसा थुपार्दैछ है। यो जाति भनेको पैसामा बिक्छ, दुई चार पैसामा। र यो जाति, यो मङ्गोल भनेको त एउटा यिनीहरू चाहिँ एउटा रक्सीमा बिक्छ, मासुमा बिक्छ, मासुको लागि पैसा तयार गर्दैछ, होइन? अनि चाहिँ अब एक छाक खानामा बिक्ने भनेर चाहिँ विभिन्न चाहिँ यिनीहरूले चाहिँ त्यस्तो कुराहरू चाहिँ अब बनाइरहेको छ। त्यसलाई हामीले सचेत रहनुपर्छ है। हामीले मूलवासी मङ्गोल, यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई नारा भनेको उनीहरूलाई बेफाल पार्ने भनेको हामी बिक्नु हुँदैन है। हामी 5,000मा बिक्नु भएन, 10,000मा बिक्नु भएन। तपाईँ हामी 10,000 नपाएर कमजोर भएको हो र? होइन नि। 10,000 पनि पायो त कतिपल्ट पाइसक्यो, जसै पायो नि पायो नि, होइन? 5,000 नपाएर हामी कमजोर भएको होइन।
मासु खानु नपाएर हामी कमजोर भएको होइन। रक्सी त कति क्यान्टिन खाइसक्यो हामीले है। त्यो रक्सी खानु नपाएर हामी कमजोर भएको होइन नि। त्यतिखेर उनीहरूको किन रक्सी खानु पर्यो, मासु खानु पर्यो? मासु त आफै किनेर हामी किलो किलो धार्नी धार्नी खाइसक्यो त। तर हुँदैन रहेछ है भन्ने कुरा बुझ्नु पर्यो। त्यो त्यतिखेर खाना रक्सी मासु अथवा पैसा दिनु आएको भनेर हामीलाई हेपेर दिनु आएको। सक्यो भने थुकेर फालिदिनुहोस् त्यो पैसालाई, सकेन भने चुप लाएर खानुहोस् अनि भोट चाहिँ हाम्रो मङ्गोलमा चाहिँ हाल्नु आउनुपर्छ है। त्यो गर्नुपर्छ। तपाईँलाई समस्या पऱ्यो भने 100 रुपियाँ माग्नु पनि दिँदैन, तर त्यही दिनमा तपाईँलाई चाहिँदैन भन्दा पनि गोजीमा चाहिँ 1000, 2000, 5000, 10,000 हाल्न आउँछ है। तपाईँलाई समस्या परे पनि 500 रुपियाँ साबर गर्नु पनि पाउँदैन है। त्यतिखेर लौ त हजुर भनेर भन्न आउँछ। त्यो भनेको हामीलाई किन्नु आएको, हामीलाई बिगाउन आएको, हामीले त्यतिमा बिग्रिरहेछ है। त्यस्तो छ। अब म चाहिँ भर्खरै चाहिँ एउटा नेपाली काङ्ग्रेसबाट एउटा चाहिँ भएर चाहिँ बसेको, हामी आएको, म चाहिँ आएको होइन। अब त्यो भित्र किनभने मूल्याङ्कन गरेँ, मैले जिल्लामा बस्यो, म एउटा समाजसेवीको रूपमा काम गर्छु समाजमा, आफ्नो समाजभित्र। नेपाली काङ्ग्रेस अब 3 सालमा सुरु भएको काङ्ग्रेसमा पार्टी हो है। 3 सालमा सुरु भएर 7 सालमा त सफलता भएर पनि आयो। राणाहरूलाई लार्नु सक्यो त्यो काङ्ग्रेसले, त्यो लार्नु सक्यो। अब त्यो राणा लहरेर अनि अर्को हुल आएको भनेको बाहुन छेत्री आएको रहेछ। हामीलाई त ढुक्क भयो, उनीहरूलाई राणा लहरिसक्यो, हामीलाई अब ढुक्क छ भनेर। तर के रहेछ भने एउटा रातो बाँदर लहरेपछि अब बाँदर छैन भनेको जस्तो रहेछ कि है। बाँदर त फेरि अर्को सेतो छ नि त, सेतोले नि मकै खान्छ। हामीले त बाँदर छैन भनेर त त्यो पहिला देखेको खाने बाँदर त देखेन, रातो बाँदर त होइन। अब सेतो बाँदर आउँछ भने थाहै थियो है। सेतो बाँदरलाई सबै कुर्सी जति उसको है, शक्ति जति उसको। हामीलाई त के चाहिँ के गर्नु लगायो भने त गाउँ गाउँमा त पैसा अलिकति दियो, रक्सी अलिकति खुवायो, बिहार मासु खुवायो। हाम्रो हातमा चाहिँ के दियो भन्दाखेरि खुकुरी दियो। खुकुरी बार्न आयो, ल तँलाई चाहिँ विकास, तँलाई खुकुरी। मुखले त ल तँलाई विकास खुकुरी भनेर त दिएन, ल है हामीसँग विपक्षी हुनेहरूलाई त हानिदिनु भनेर खुकुरी बार्न आयो हतियार है। अलिकति अझै के अरे अलिकति बलियोहरूलाई त पेस्तोलै पार्यो है। त्यो पेस्तोल खुकुरी ल्याएको भनेको कसै बाहुनको चाहिँ चितवनको बाहुनलाई हान्नु भनेर आएको होइन, अथवा तपाईँ गाउँमा चाहिँ बाहुन छेत्री छ भने हान्नु है भनेको होइन। तपाईँको आफन्त, तपाईँको काका भाती छ, तपाईँको मामा भन्छ आफन्त, सासू ससुराहरू आफन्तहरू छ, त्यसलाई हान्नु भनेर पठाएको है। हामीलाई हान्नु भनेर पठाएको। त हामीले के गर्यो, सिधा मान्छे, हामी त काङ्ग्रेस हो, हामी त एमाले हो, हान्नु है काङ्ग्रेसहरूलाई भनेपछि त त्यो काङ्ग्रेस एमाले माओवादी भएर बसेको मान्छेहरू त हाम्रो मान्छे हो नि त। कुरा नबुझेर हाम्रै मान्छेलाई हान्यो। हामीले त खुकुरी त कसैको हातै काट्यो, कसैको खुट्टै काट्यो, कसै त मर्नु पनि मर्यो होइन, जाने गयो। त्यस्तो परिस्थितिमा हामीलाई चाहिँ अब प्रयोग गरिरहेको रहेछ है। अनि अर्को पृथ्वीनारायण शाहदेखि हामीले टुक्रा टुक्रा बनाइदियो समाजमा। र त्यसपछि हामीले हेर्दाखेरि हामी आफै हामी बानी भइसक्यो है। टुक्रा भइसकेपछि हामी आफैले पनि टुक्रा भइरहेको गरिरहेको के होइन, नदेख्ने हिसाबले आर्थिक रूपमा होइन। कसरी टुक्रा भन्नु, हामी कोही त क्रिस्चियन भन्यो, बुद्धिस्टसँग घुलमेल गर्नु हुँदैन भन्ने है, उनीहरू त अर्कै हो, सैतान हो भन्ने। अनि बुद्धिस्टहरूले पनि यिनीहरू क्रिस्चियन हो, अलग अलग आफैले टुक्र्यो के त्यो है, कसैले टुक्राएको होइन। वास्तवमा हामीले कुरा नबुझेर ठिकै छ, यो कसै क्रिस्चियन बन्नु, कसै बुद्धिस्ट बन्नु, कसैको मुस्लिम बन्नु भनेको एउटा हाँगा हो। त्यो रुख त एउटै हो नि त होइन, रुख त अन्त एउटै हो। एउटै भनेपछि त हाम्रो जरामा त संविधानमा त एउटै लेख्छ नि त, क्रिस्चियनको अर्कै बुद्धिस्टको अर्कै त लेख्दैन नि। हाम्रो त मूल आधार भनेको त संविधान हो। त्यो भनेको जस्तो त्यो रुखको फेद जस्तो चाहिँ संविधान एक हो क्या तपाईँको हामी है। त्यो नसुधारेसम्म हामी हाँगा सुध्रिँदैन। त्यस कारणले तपाईँ बुद्ध धर्म मान्नुहोस्, क्रिस्चियन धर्म मान्नुहोस्, हिन्दू धर्म बाहेकको अरू धर्म मान्नुहोस्, ठिकै छ, तर संविधानको लागि, अस्तित्वको लागि, अधिकारको लागि हामी एक हुनुपर्छ के तपाईँको होइन। मैले देखेको वास्तवमा यही हो है। यो कुराहरू भन्न चाहन्छु। त्यसको लागि हामी त अहिन्दू मूलवासी, 80% अहिन्दू मूलवासी भनिसकेपछि हामी त ढिलो गर्ने होइन नि त।
ढिलो त सुधिरहन्छ नि जान्छ नि त, ढिलो गर्नुलाई के गर्नै पर्दैन, सुधे पुग्छ, बस्दै पुग्छ। तर छिटो काम गर्नुलाई त छिटो गर्नुपर्छ, हामी अब उकालो ओह्रालो गर्नुपर्छ है। त्यसै त होइन, अघि नै भनिसकेँ नि त, प्रतिस्पर्धाको जमाना हो है। म चाहिँ के अरे अलिकति बोल्नु पाएकोमा है, मैले यसमै बोल्दाखेरि नै ठिक होला, अलिकति है माफी माग्न चाहे होइन। हाम्रो भेदा बुझ्नु पनि पर्छ। मुख्य कुरा चाहिँ अब रोग नै पत्ता लगाउनुपर्छ। रोग धेरै छ हामीलाई है, एउटै रोगले मात्रै हामीलाई तल पछि पारेको, कमजोर पारेको होइन। त्यस कारणले चाहिँ यही कुराहरूमा हामीले चाहिँ बुझेर चाहिँ अब कम्पिटिसनको जमाना भइसकेपछि हामीले प्रतिस्पर्धाहरूमा सबै वाराहरूमा चाहिँ हाम्रो चाहिँ वारा समितिहरू खडा गर्न सक्नुपर्छ होइन। अब मलाई लागेको चाहिँ अब हुनु त यो पनि ठिकै छ, यहाँ भइरहेको छ, उहाँ तपाईँहरूकै आधारमा टेकेर जगमा टेकेर नै हामीहरूले पछिल्लो आउनेहरूले पनि त्यसमै हामी अगाडि बढ्ने हो। अब मेरो विचार चाहिँ सकेसम्म चाहिँ जति सक्दो गाउँपालिकाहरूमा वारा समिति अब गठन गरेर त्यो वारा समितिको सदस्यहरू बोलाएर प्रेसिडेन्ट दियो भने एउटा सेना चाहिँ तयार गरेपछि प्रेसिडेन्ट दिनु सजिलो हुन्छ भने जस्तै मलाई लाग्छ होइन। अब सधैँ हामी थोरैको सङ्ख्यामा बसेर त हामी चाहँदैन नि, बढ्नु त जो पनि सबैले चाहन्छ, तर बढ्ने काम गऱ्यो भने मात्रै बढ्छ क्या तपाईँ। बढ्नु चाहेर मात्रै हाम्रो सङ्ख्या बढ्दैन। अघि 80% मूलवासी एक भएर हामी धेरै हुनु पऱ्यो नि त, हामी थोरैमा सन्तुष्ट भएर बस्ने होइन। त्यस कारणले आफ्नो आफ्नो गाउँपालिकामा गएर चाहिँ अब यो हुन ठिकै छ, अब अहिलेको तात्कालको लागि अब बिउ हो, यो बिउ थोरै भए पनि हुन्छ, तर यो बिउले चाहिँ फैलिनु पर्यो, बढ्नु पर्यो, है जग्गामा चाहिँ अब छर्नु पर्यो होइन। त्यो बिउ चाहिँ अब त्यो छरेन भने उम्रिँदैन, बढ्दैन, हामी तपाईँ हामी बढ्दैन। हेर्नुहोस्, सानोतिनो कुरामा अल्झेर अरूको चाहिँ अरूले गोजीबाट निकालेको 100 रुपियाँ 1000 रुपियाँ खाने हामी होइन है। त्यसो भन्न चाहन्छु। ल अब अलिकति समय लिएको जस्तो हुन त यो कुराहरू हामीलाई अब महत्त्वपूर्ण जस्तो लाग्छ। साथीहरूलाई अलिकति समयको अपुगले भन्दा म अब क्षमा माग्न चाहन्छु। हवस् त, जय मङ्गल।
जय मङ्गल।